सोशल मिडियाले आज उमर खानलाई आतंकवाद घोषित गरेको हो, हैन, विशेष गरी मध्य प्रदेशमा, हैन। उमर खानलाई बुझ्नलाई तपाईलाई उमर खानलाई भेट्नै पर्छ, हैन। भ्रममा नपर्नुस्, बुझ्नुस्, यो राष्ट्र बनाउने बेला हो, राष्ट्रलाई ध्वस्त पार्ने बेला होइन। त्यति मात्र भन्न चाहन्छु। एकदम मलाई भरिपूर्ण तरिकाले विश्वास छ। मुस्लिम समुदायले मात्र होइन, मलाई जति पनि गैर मुस्लिमहरू छ उहाँहरूले पनि साथ दिनुहुन्छ, उहाँहरूले पनि सपोर्ट गर्नुहुन्छ, किनभने मलाई राम्रोसँग उहाँहरूले मेरो मर्मलाई बुझ्नु भएको छ, मेरो योजनाहरूलाई उहाँले बुझ्नु भएको छ।
त मुजी आतङ्कवादीलाई आतङ्कवादी नभनेर के भन्ने? पटक पटक तिमी बङ्गलादेशी, पाकिस्तानी, म्यानमारको मान्छेहरूलाई नेपालमा बसोबास गराएर उसलाई राहत वितरण गरिरहेछौ। तिमी खान्छौ नेपालको, गुण गाउँछौ पाकिस्तानको। अस्ति तिमी एउटा भिडियो के बनाएको थियो, सारे दुनियाँको तागत एक तरफ, पाकिस्तानको तागत एक तरफ। यसको अर्थ के हो? ल तिमी भन त। हाम्रो नेपाल चाहिँ खाने नेपालको अनि गाउने तिमी पाकिस्तानको मुजी। अरू के भनिरहेछौ तिमी कि विदेशको मान्छेहरू मलाई सपोर्ट गरिरहेछ। विदेशको मान्छे त तिमीलाई सपोर्ट गरिन्छ नि, किनकि तिमी पाकिस्तानी एजेन्ट हो। नेपालको पुरै खबर पाकिस्तानमा पुर्याइरहेछौ, बङ्गलादेशमा पुर्याइरहेछौ। त्यही भएर त तिमीलाई नै यो पाकिस्तान र बङ्गलादेशको सबै मान्छेहरू त तिमीलाई सपोर्ट गरिहाल्छ नि, किन सपोर्ट गर्दैन? तर यति याद राख, हाम्रो नेपालको जनता तिमीलाई कहिले पनि सपोर्ट गर्दैन, बुझ्यौ मुजी? जति सकेसम्म नि तिमीलाई गाँडमा लात हानेर नेपालबाट बाहिर नै भगाउने कोसिस गर्छ, यति याद राख, बुझ्यौ उमर खान? के भन्नुहुन्छ हाम्रो नेपालको हिन्दू दाजुभाइहरू, यो मुजीलाई नेपालमा बस्न दिने कि या नेपालबाट बाहिरको रास्ता देखाउने, भन्नु त? यो भिडियोलाई जति सक्दो सेयर गर्नु र यो उमर खानलाई कानुनी कारबाहीको दायरामा ल्याउनु। जय श्री राम।